के तपाईँले एउटा चिज नोटिस गर्नुभएको छ? फुटबल खेल्दाखेरि जब प्लेयर्सले पानी पिउँछन्, तिनीहरूले त्यसलाई निल्दैनन्, बल्कि कुल्ला गरेर थुकिदिन्छन्। यस्तो किन गर्छन् त प्लेयर्सहरूले? एक्चुअली जो ड्रिङ्क्स प्लेयर्सहरूले पिउँछन् त्यसमा पानी हुँदैन, त्यसमा भिन्दा भिन्दै प्रकारका इलेक्ट्रोलाइट्स हुन्छ, जस्तै सोडियम, क्याल्सियम अनि कार्बोहाइड्रेट्स। त्यसैले यो कार्बोहाइड्रेटवाला पानी प्लेयर्सको मुखमा जाने बित्तिकै तिनीहरूको दिमागमा एउटा सिग्नल जान्छ कि एनर्जी आइराखेछ भनेर। अनि यस ट्रिकबाट दिमागलाई कन्भिन्स गरिन्छ कि जो एनर्जी प्रोडक्सन हुन्छ त्यसलाई झनै बढाइयोस्। त्यसैले हामीले देख्छौँ कि प्लेयर्सले आफ्नो मुखमा लिक्विडलाई 5-10 सेकेन्डसम्म होल्ड गर्छन् अनि त्यसपछि त्यसलाई थुकिदिन्छन्, किनकि यदि तिनीहरूले त्यसलाई निले भने तिनीहरूलाई स्टमक पेन हुन सक्छ अनि पर्फर्मेन्समा पनि इफेक्ट आउन सक्छ। यस प्रोसेसलाई कार्ब रिन्सिङ भनिन्छ अनि यो फुटबलमा युज हुने एउटा कमन मेथड हो। यदि आज तपाईँले केही नयाँ सिक्नु भएको छ भने भिडियोलाई लाइक गरिदिनु अनि यस्तै रोचक जानकारीको लागि फलो टु डिनोजी।